यसरी फुलेको ड्रागन फ्रुटको यसरी मैले पराग सङ्कलन गर्ने, यही ब्रुसले उठाएर यो फुलको माझ भागमा हालेपछि सबै फल फल्यो। ल है गाइज, तपाईँहरू पनि त्यसै गर्नुहोला। हेलो गाइज, ड्रागन फ्रुटको 82 सालको पहिलो फुलहरू फुलेको दृश्यहरू। यसलाई फुलको पराग प्लेटमा झारेर पोथी फुलको मुखमा हालिदिनु पर्ने रहेछ। त्यही गर्ने प्रोसेसमा छु। यसरी प्लेट थाप्ने, यहाँ यसरी हल्लाउने, अनि यसलाई यहाँ माझमा हाल्ने, यसको पनि त्यसै गर्ने, यसरी हल्लाउने, यहाँ कर्ण झर्छ, यो कर्णलाई यसरी थुप्रिसकेपछि यसरी यहाँ हाल्ने अनि फल्यो। यसरी प्र्याक्टिस गर्दाखेरि ड्रागन फ्रुट फल्यो। सबैमा त गर्नु पर्दैन होला, तर यिनीहरूमा गर्नु पर्यो। घाम उदाएपछि फुल्छ भने ड्रागन फ्रुट सूर्य अस्ताउन लागेपछि फुल्छ साँझ पख। यो आज फुल्छ, भोलि त ओइलाइहाल्छ। अब यसलाई परागसेचन भोलि बिहानसम्ममा गरिसक्नु पर्नेछ। यो ड्रागन फ्रुट फुलकै लागि मात्रै पनि निकै राम्रो देखिन्छ, तर एक दिन मात्रै फुल्छ। यसपालि भने ड्रागन फ्रुट खाइन्छ, किनभने परागसेचन गराउनु पर्ने रहेछ। अब त्यो गराउने थालेपछि पोहोरदेखि नै फल्न थाल्यो। अघि नैसम्म फुलेको थिएन, अहिले अब सूर्य अस्त हुन लाग्यो अनि फुलिरहेछन् यी ड्रागन फ्रुट। अब यसलाई भोलि बिहान यो धुलो डस्ट झिकेर यो पोथीमा हाल्ने। यो भालेको यो फुल फुलेको, यो एउटा मात्रै फुल भएको पोथीको अवस्था हो। ड्रागन फ्रुट फले परागसेचन गरेको पाँचौँ दिनमा यो फुललाई यसरी झिकिदिने। यो यसरी झिक्यो भने यो कुहिने। यसरी यो झिकिदिनु पर्छ।
एक हप्ता पछिको दृश्य। यो ड्रागन फुल फुल्दाखेरि 24 घन्टा पानी परेको थिएन, त्यस कारणले यो फल रह्यो, अरू यी फुल्न खोज्दैछ। त्यस्तै यी माथिका चाहिँ नि फुल फुलेको 24 घन्टासम्म पानी आइराख्यो, त्यस कारणले यी सबै कुहियो। परागसेचन मात्रै होइन रहेछ, पानीबाट पनि बचाउनु पर्ने अवस्था देखेँ। अर्को पटक छानो हालेर पानी नपारिकन छोपेर हुन्छ कि छानो हालेर हुन्छ, अरू थप प्रयास अनुसन्धान गर्नेछु। अहिलेलाई यतिसम्मको दृश्यहरू देखियो, देख्न सकिन्छ। यो ड्रागन फ्रुट पनि कुहिएर जाने तर्खरमा छ, किनभने यो पनि फुलेको साथ फुल्ने बित्तिकै ठुलो पानी परिराखेको थियो, तैपनि मैले गरेँ, भएन, सबै कुहिएर गयो। यसरी फुलेको उसलाई पनि कोलनी नगर्ने गरेपछि पनि कुहिएर जाँदो रहेछ। यो पटकको सबै नै कुहिएर जान लाग्यो। अब अर्को पटकलाई चाहिँ नि म पानीको छतको व्यवस्था गर्नेछु। हेरौँ, जिन्दगी ट्रायल रहेछ। यो पटकको ड्रागन फ्रुट फुलेकोलाई परागसेचन गरिसकेपछि पानीले नबगाओस् भनेर यो प्लास्टिकले छोप्ने काम गरेको छु। पानी आयो कि यो प्लास्टिक ओढाइदिन्छु, त्यसरी रहन्छ कि भन्ने अपेक्षा गरिएको छ। पानीले पखालेपछि यिनीहरू हुँदो रहन्छ, कुहिएर गयो। योभन्दा पहिला फलेको माथिका यहीँ दुईटा चाहिँ रहेको छ। यो पानी परेको थिएन भने अरू चाहिँ जम्मै कुहियो। त्यस कारणले मैले पुनः परागसेचन हातैले गरिसकेपछि अनि ब्रुसले पहिला झारेँ एउटा भाँडोमा, अनि यो माझ भागमा हालेँ। अरू चिचिला लाग्दैछ। फेरि यो पहिला फलेको यो फल रहेको छ। यसरी अब हिजो राति पनि छोपेँ, अब आज राति एक दिन छोप्छु, भोलिदेखि यो प्लास्टिक झिकिदिन्छु। प्र्याक्टिस हो, हेरौँ। यो पोथी हो, यो भित्रको भाले, यसको डस्ट निकालेर यहाँ हालिदिनु पर्ने रहेछ, त्यसपछि मात्रै फल लाग्दो रहेछ। ड्रागन फ्रुटलाई भइराखेको बोटलाई नफल्ने बोट छ भने पनि फल्ने राम्रो आफूलाई मन परेको जातको बेर्ना ल्याएर यसरी काटेर भइराखेकै बोटमा सार्दाखेरि पनि सर्ने र छिटो फल दिने यो एउटा नयाँ जुक्ति रहेछ। यो सार्नलाई पनि बडा सजिलो रहेछ, भुइँमै ख्यास्स राखे पनि सर्ने। त्यसमाथि यो ड्रागन फ्रुटको भइराखेकोमा पनि सार्न मिल्ने यसको तरिकाहरू केही सेयर गरेँ। ड्रागन फ्रुटलाई सार्नलाई सजिलो तरिका जस्तो लाग्यो। एउटै बोटमा आफूलाई मनपर्ने विभिन्न खाले राता, सेता, निला अन्य विभिन्न जात जातिका ड्रागन फ्रुटलाई ल्याएर यसरी कलमी गर्ने हो भने छिटै एउटै बोटमा धेरै खाले ड्रागन फ्रुट पनि फलाउन सकिनेछ। ट्रायलको रूपमा मैले विभिन्न बोटमा गरेको छु। किसान साथीहरूले ड्रागन फ्रुट फलेन भनेर बोटै जम्मै नष्ट गरेको भिडियोहरू पनि देखेँ, तर आफूलाई चाहिने हाइटमा फल्ने खालको ड्रागन ल्याएर फलाउने सकिनेछ। यसरी जोडेर त्यो उमेर पुगिसकेको सरिसकेको बोटको आफूलाई चाहिने माथिल्लो भागमा ल्याएर ट्याक्क यसरी सारिदिने हो भने पुनः फेरि फल ड्रागन फ्रुट खान पाइन्छ।
मेरो
त्यसरी पनि गर्नुहोला तपाईँहरू।
अब ठ्याक्कै यहाँ हालेर जोड्ने हो। ए बस, अब यति नै हो। यसलाई छोडिदिने, ट्याक्क बाँधेर ट्याक्क यो सरिहाल्छ। ल गाइस, मैले गरेको यस्तै हो। यतिको भरमा नि यो सर्छ। यो अर्को हो, यो अर्को हो। एउटै बोटमा विभिन्न प्रकारको फलाउनलाई तपाईँ पनि यसो गर्नुहोस्। ल बन्द, यसरी जोडेँ। हेर्नुहोस्, यसको 2 इन्ची जति मा यसरी छिल्ने। यसरी बाहिरी बोक्राहरू सबै झिकेर भित्रको डाँठ मात्रै बाँकी राख्ने। अनि यही डाँठलाई चाहिँ नि ट्याक्क अर्कोमा प्वाल पार्ने। यो अलिकति बाङ्गो भयो, यहाँनिर काटिदिनु पऱ्यो। सोझो राखौँ। ल, अब सोझो भयो। अब अर्कोमा म यसमा गर्दैछु। अब यसको यहाँ भित्र प्वाल बनाउने। बाँसको सिन्का लिएँ मैले। सिन्काले यसरी सोझै घुसार्ने 2 इन्ची जति, अनि यसो यसो गर्ने। अब यसको प्वाल भयो, खोइ होइन अर्को। अब यसलाई ट्याक्क यहाँ घुसाइदिने। ल, यो त भाँच्यो नि, यो भाँच्यो। पुनः यसलाई फेरि फालेर अर्को बनाउने छु। काटो।
ड्रागन फ्रुटमा यो तलको अर्कै जातको हो भने यो ठाउँमा मैले कलमी गरेँ। यो ठाउँमा गरेपछि यसबाट यहाँबाट दुईटा हाँगा पलायो। यसरी पलाएपछि अहिले यति भएको छ। यो चाहिँ नि रातो, भित्र पनि रातो हुने भन्ने सुन्नमा आएको छ। अब यो हेरौँ, फलेपछि नै थाहा हुन्छ।
अनि मैले यसरी पनि जोडेँ, यसबाट मुना त आएको छैन। अनि यहाँ पनि गरेँ, अनि यहाँ पनि गरेँ। यसको यो माथि नभएको भए त यो यहाँ पलाउँथ्यो होला, तर मैले माथि पनि भएको भएर यो अनुसन्धान प्र्याक्टिसको लागि सर्दो रहेछ कि सर्दो रहेछ भनेर गरेको। आखिरी सर्नु त सरेछ, यो पनि सरेछ, यो पनि सरेछ। अनि अलिकति एक बित्ता जति लामो टुक्रालाई ल्याएर यहाँ सारेको थिएँ। यो यति मात्रै थियो, एक बित्ता जति, तर आज यो फलेर यति विधि लामो भइराखेको छ। त्यस्तै अर्को बोट मैले यहाँ जोडेँ, यो पनि एक बित्ता जतिको मात्रै थियो। यहाँ यो यसरी यो जोडेँ, यो जोडेको यो चाहिँ नि माथि यो हुँदै यहाँसम्म आइपुगेको छ। यसरी एउटा फेद एउटा बोटमा छ भने त्यही बोटमा अरू विभिन्न सेता, राता, निला अरू जातका ड्रागन फ्रुटलाई पनि कलमी गरेर एउटै बोटमा विविध किसिमको फलेको देखाउन सकिन्छ अथवा फलाउन सकिन्छ। यो मेरो प्र्याक्टिस हो, फल लागेपछि देखाउनेछु। योभन्दा तल बाहिर रातो भित्र सेतो, योभन्दा माथि चाहिँ नि यो बाहिर पनि रातो भित्र पनि रातो भन्ने छ। यो सिन्धुलीबाट ल्याएको हो यसको बेर्ना। हेरौँ अब कस्तो फल दिन्छ। ड्रागन फ्रुट पनि त्यस्तै गरेको छु। यो पुरानो मसँग भएको बोट, यो सेतो, यसलाई परागसेचन नगरे पनि फल्छ भन्ने सुन्नमा आएको छ। यसको यहाँ जोडेँ, अर्को यसकोमा यहाँ जोडेँ, थोरै छ, भर्खर जोडेको यो, त्यति समय भएको छैन। यो एक महिना चान्चुन भयो यो जोडेको। यो चाहिँ नि अलि लामै भएको छ, यतिसम्म आइपुगेको छ। यसरी जोड्दाखेरि पनि हुँदो रहेछ। यो बोट सेतो फल्ने भनेर ल्याएको, यसलाई परागसेचन नगरे पनि फल्छ भन्ने छ। यसरी प्र्याक्टिस स्वरूप गरेको छु। यसमा पनि 14-15वटा फलेको थियो, फुल फुलेको थियो, तर फुल फुलेकै बेलुकादेखि पानी पर्यो 24 घन्टासम्म। त्यसपछि एउटा पनि फल रहेन। यो पानीले पनि यसलाई ठुलो असर गर्दो रहेछ। अब पुनः यहाँ फेरि एउटा चाहिँ फल दिइरहेछ। अब यसलाई चाहिँ पानीबाट जोगाउने काम हुन्छ मेरो। अनि यहाँ अर्को जातिको यहाँ जोडेको त्यसै रहेछ। त्यस्तै यो पनि मैले यहाँ जोडेँ, खेर फालेको हाँगालाई के हुँदो रहेछ भनेर। अर्को यो हाँगालाई पनि मैले यहाँ जोडेँ, ठ्याक्क यहाँ जोडेँ। यो ठ्याक्कै नमिलेको कारणले ग्याप भए पनि तर सर्नु चाहिँ सरिरहेको छ। यसरी एउटै बोटमा पनि धेरै किसिमको फलहरू फलाउन मिल्ने अथवा ड्रागन फ्रुटको विभिन्न जातिहरू फलाउन मिल्ने। यो पनि मैले यहाँ जोडेँ, यो पुरानो मसँग भएको बोट हो। अनि यसको यहाँ यसरी मुना आइरहेको छ फेरि भने यो अर्कै जातको, यसलाई पनि मैले प्र्याक्टिस स्वरूप गरिरहेको छु। भने यो चाहिँ नि अब कोही चिचिला छ भने कोही फुल फुलिरहेछ, कोही फल दिइरहेछ। यसरी ड्रागन फ्रुट अनुसन्धानकै क्रममा छ। अहिलेसम्मको उसमा यो बाहिर रातो भित्र सेतो, खानालाई मिठो, तर यसलाई परागसेचन आफै हातले नगरिकन यसले फल दिँदो रहेनछ। यो मेरो प्र्याक्टिस मात्रै हो। अब यसपटक पनि फेरि मैले परागसेचन पनि गरेको छु। अहिले पानी नपरेको भएर खोलेको प्लास्टिक।
यदि पानी पर्यो भने म फेरि पुनः लगाउनेछु र यो अनुसन्धानकै क्रममा छ। त्यस्तै अब अन्य विविध फलफुलहरू, यो नाम त थाहा छैन तर यो फल दिइरहेछ। यो नयाँ जातको फल हो, हेर्दाखेरि टमाटर जस्तो तर खाँदाखेरि अर्कै विचित्र स्वाद छ। ड्रागन फ्रुटलाई तलबाट हेर्दाखेरिका दृश्यहरू। अनि त्यस्तै यहाँ स्ट्रबेरी पनि छ, अनि खोर्सानीहरू, काँक्राको बोट पनि। कौशी खेतीमा फुलहरू पनि चाहियो। अन्य विविध बालीहरू पनि छन्। यो पनि पछिल्लो मसँग नभएको अर्कै जातको ल्याएको छु। यसलाई पनि यसरी माथिसम्म टेकोमा टेकाएर रोपेको छु। यो अर्कै जात हो। त्यस्तै भेडे खोर्सानी हेर्नुहोस् त कति ठुला छन्। अब यसको तरकारी खानलाई असाध्यै राम्रो भन्छन्। खोर्सानी दिइरहेछ। यो स्टार फलको बोट, यो मुन्ताला, कागती। यसरी कौशीमा समय पास, रिटायर लाइफ, विभिन्न बालीहरू लगाएर फलफुल, विभिन्न फलफुलहरू लगाएर समयको सदुपयोग तथा न्यूनतम गोडमेला फलिरहेछ। यो पनि ड्रागन फ्रुटको हो। मुन्तला भर्खर चिचिला लाग्दैछ। माउरी पनि पालेको छु। यो मकै अर्कै जातको भनेर बिउ स्वरूप जोगाउन लगाएको। यो सुन्तलाको बोट, यी भ्यान्टाका खोर्सानी, यो कागती, ठुलो कागती हो। अहिले त्यति यहाँ एउटा चिचिला रहेछ। यो ठुल्ठुला यता यता हुने निबुवा हो कि कागती हो भने जस्तो छुट्याउनै गाह्रो। यहाँ पनि ड्रागन फ्रुटले फल दिइरहेछ। यसको पनि यहाँ माथि जोडेको छु प्र्याक्टिसको लागि। गोडमेलाहरू पनि मजाले फलेका छन्। यो ड्रागन फ्रुटको बेर्नाहरू राखिराखेको। यो अङ्गुर पनि मजाले पाकिरहेछ। यो पनि ड्रागन फ्रुट पोहोर सारेको, अब यसपालि फल दिन्छ होला। त्यस्तै यो कागती हाम्रो लोकल, यो पनि अलिअलि फलिरहेछ। तिती करेला, काँक्रो, सिमीहरू पनि विभिन्न जात जातिको हुँदो रहेछ। यो कालो सिमी कति ठुल्ठुला छ हेर्नु त। घिरौँलाको बोट, चिचिलाहरू फलिरहेछ। यो अम्माको बोट, सिमीहरू फलेका छन्। केही मकैको बोट, तिती करेला, पुनः ड्रागन फ्रुट। यो पनि अनुसन्धानको लागि मैले यहाँ गाँसिया छु है, घुसारे मात्रै ठ्याक्कै मिलेको त छैन, तैपनि सर्दो रहेछ। यसको यहीँ यो ड्रागन फ्रुटमा पनि एउटा फल फुल दिइरहेछ। यसलाई पनि परागसेचन गरेर पानीबाट जोगाएर यो पटक फल खाने नै विचार छ। हेरौँ यो बोडी, तने बोडी कति लामो छ हेर्नु त। तिती करेलाको बोटहरू अनि फेरि बोडी, घिरौलो। यसरी समय पनि पास हुने, आफूलाई खानको लागि ओरिजिनल खाना पनि पाइने, थोरै ठाउँ हुनेले आफ्नै करेसा बारी अथवा कौसीमा पनि यसरी खेती गरेर खान सकिने रहेछ। यी भेन्टाहरू, कुरिलो, ए मुनाहरू ठ्याक्क खाने बेला भएछ, टिप्न बितिसकेछ। कौसीमै पनि विभिन्न थरीका फलफुल लगाएर आफ्नो न्यूनतम खाँचोहरू टार्न सकिन्छ। गर्यो भने समय पनि पास हुने, बालीनाली वस्तुभाउले नखाने। हेर्नुहोस् त कति राम्रो गोडमेला छ। दुईटा फेद एउटा बोट कागती दृश्यहरू। जोडेको यहाँ पनि मैले जोडेको छु है। अब यसको यिनीहरू हाँगा नभए यहाँबाट पलाउँथ्यो होला, तर मैले के हुँदो रहेछ मात्रै भनेर प्र्याक्टिस गरेको, तर सर्छ नि सरेको छ थोरै पिसले। त्यस्तै अर्को एउटा छ यहाँ पलाइरहेको छ टुसा। तपाईँहरू पनि यसरी कौसीमा विभिन्न तरकारीका बालीहरू लगाउन सक्नुहुन्छ। त्यस्तै ड्रागन फ्रुट पनि हाम्रो यो ठाउँमा हुँदैन कि भन्ठानिएको थियो, तर गर्न नजान्ने विभिन्न जात 160-50 थरीका ड्रागन छन् रे। यो कुन खालको हो मलाई थाहा भएन, तर यसलाई आफै फल्दो रहेछ र अरू अरू जातका पनि लगाएको छु, आफै फल्छ भन्ने सुन्नमा आएको छ। हेरौँ, अब यो जिन्दगी त अनुसन्धान र थाहा पाउँदा थाहा पाउँदैमा जाने र हुने कुरा रहेछ। अन्तिममा पुनः यही फल मजा लाग्यो। अब देख्न सकिन्छ। जय करेसाबारी। ड्रागन फ्रुटको फुल झिक्नुपर्छ भन्ने छ। मैले चाहिँ नि फुल झिक्दैछु।
चाहिँ प्र्याक्टिसको लागि नझिकन राख्ने विचार छ। यो अलि बेला भएको छैन। अब देख्न सक्नुहुन्छ यो फलेका फलहरू, यो फल्दै यिनीहरू चाहिँ नि यो तयारीमा अवस्थामा छन्। अब यसरी झिक्नुपर्छ भन्छन् ठुलो फललाई। अब लागेर कमिला लागेर चाहिँ उत्पातै छ। यसको नियन्त्रण खै के गरी गर्ने हो? यसो गरी यसलाई चाहिँ नि मैले यत्तिकै राख्छु। त्यहाँ अर्को पनि फुलै नझिक्या पनि फल फलिरहेछ। यो प्र्याक्टिस हो। यिनीहरू पहिला फलेको, यिनीहरू हालसालको झिक्या, यिनीहरू फेरि फल्दैछ। अब यो चियापत्ती बनाएर यसको झोल चियापत्ती बनाएर खानुपर्छ, खाँदा हुन्छ भन्छन्, तर मैले चाहिँ नि यसलाई प्र्याक्टिस गरेको छैन। पुरा चिचिलाहरू पनि त्यत्तिकै लागिरहेछ, फेरि फल्ने क्रम पनि छ। यो चाहिँ नि प्र्याक्टिसको लागि राखेँ त्यहाँ, यहाँ हेरौँ के हुँदो रहेछ। मेन कुरो फुल फुलेको बेलामा पानी पर्दियो भने चाहिँ नि फल लाग्दो रहेनछ। त्यसको लागि पानीबाट जोगाउनलाई मैले चाहिँ छारीको पनि व्यवस्था गरेँ, अथवा प्लास्टिकको खोल झोला लगाइदिँदाखेरि पनि हुँदो रहेछ। यो प्र्याक्टिस हो। ड्रागन फ्रुटको बोट यो पहिलो लटमा फलेको, यो दोस्रो लटमा, तेस्रो लटको होइन कि यो पहिलो लटको, दोस्रो लटको सबै कुहियो, यो तेस्रो लटको, यो चौथो लटको। यसरी यो पुच्छर फुल झिके पनि हुने रहेछ र नझिके पनि हुने रहेछ। यो नझिकिकन राखेको, यिनीहरू झिकेको। अब यो चाहिँ नि फुल पड्काएको, यो चाहिँ नि कुहिएर जाला छ, परागसेचन नगरेको। यिनीहरू झिक्दाखेरिको अवस्था यस्तो छ, नझिक्दाखेरिको अवस्था यस्तो छ। भनेपछि फुल झिके पनि हुने नझिके पनि हुनेको रहेछ, अनुसन्धानको क्रममा थाहा पाएको। तर यो फुललाई चाहिँ नि पराग हातैले नगरिकनखेरि चाहिँ नि फल्दो रहेछ। यो मेरो 5 वर्षको अनुभव। छैटौँ वर्षमा चाहिँ नि यो गरेपछि बल्ल फलहरू लाग्न थाल्यो।